2082 साल असारको महिनामा कालपुरुषको 11औं राशि एकादश राशि कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि असारको महिना अनि असारको 1 गतेदेखि असारको 31 गतेको समय करिब करिब एक महिनाको समय अवधि के कस्तो रहनेछ त? कुन ग्रह तपाईको कुन भावमा गएर बसेका छन् र कुन ग्रहले राशि परिवर्तन गर्दैछन्, यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउनेछु। त्यसै कारणले गर्दा कुम्भ राशि भएको यदि तपाई महानुभाव हुनुहुन्छ र तपाईको हातमा अथवा तपाईको मोबाइलमा यो भिडियो प्ले हुँदै गर्दाखेरि यो भिडियोलाई क्विट अवश्यमै नगर्नुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर अनि सुनेर अवश्यमै साथ दिनुहोला। र यदि च्यानलमा पनि यदि तपाई नयाँ हुनुहुन्छ भने, पहिलो पटक यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। किनकि कुम्भ राशि भएका व्यक्तिहरूलाई भने अलिकति केही अशुभ समय रहेको छ। एकातिर शनिको अन्त्य 7.5 दशा पनि रहेको छ र यतातिर भन्ने हो भने सूर्यको पनि विशेष गरेर अनुकम्पा विशेष गरेर रहिरहेको छैन र असारको महिनामा र अनि दुईटा दुईटा ग्रहहरूले राशि परिवर्तन गर्दैछन्, शुक्र ग्रह अनि त्यस्तै गरेर बुध ग्रहले पनि राशि परिवर्तन गर्दैछन्। यो राशि परिवर्तन गर्दाखेरि तपाईको जीवन के परिवर्तन हुन्छ, चाहे धन क्षेत्र हुन्छ कि विद्या क्षेत्र हुन्छ कि शिक्षा क्षेत्र हुन्छ कि वाणी क्षेत्रहरू हुन्छ कि कुन क्षेत्रहरूमा विशेष गरेर परिवर्तन रहने गर्दछ त म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब म कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पहिलो नराम्रो कुरा के रहेको छ भने लग्नमा राहु गएर बसेको छ। लग्नमा भने तपाईको धूम्र ग्रह, अशुभ ग्रह, एउटा आसुरी प्रवृत्तिको ग्रह आएर बसेको छ। तपाईको सोचाइ शक्ति, सोचन शक्ति भने विशेष गरेर सत्मार्गतिर विशेष गरेर रहँदैन। नराम्रो कुरीति, कुसंस्कार अनि कुविचार जुन रहेका छन् यही क्षेत्रहरूतिर विशेष गरेर लाग्दछ। चोरी, डकैती, बलात्कारी, चोरी जो जस्ता यी नराम्रा कार्यहरू रहेका छन् नि, यी क्षेत्रहरूमा विशेष गरेर तपाई संलग्न रहनुहुन्छ। यदि तपाईको जन्म कुण्डलीमा सूर्य यदि कमजोर भएको खण्डमा, राहु कमजोर भएको खण्डमा अनि शनि कमजोर भएको खण्डमा र यदि तपाईको जन्म कुण्डलीमा शनि बलवान छन्, तपाईले आत्मबल विशेष गरेर दिनेछ, तपाईको जीवनहरूमा खुब धनहरू प्रदान गर्ने गर्दछ। किनकि शनिको अन्त्य 7.5 दशा तपाईमाथि चलिरहेको छ र अन्त्य 7.5 दशाले भने तपाईको जाँदा जाँदै तपाईको छिनिएको धन सम्पत्तिहरू पनि विशेष गरेर दिएर जान्छ भनेर भनिएको छ। र यो असारको महिनामा पनि विशेष गरेर केही दुखीपनहरू, दिन दुखीपनहरू विशेष गरेर भने कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहने योग बनिरहेको छ। किनकि कुम्भ राशि भएका व्यक्तिहरूलाई सूर्य नारायणको गोचरीय फल भन्दै जाँदाखेरि पाँचौं भावमा गएर बसेको छ। पाँचौं भाव भनेको शिक्षा क्षेत्र हो, पाँचौं भाव भनेको विद्या क्षेत्र हो, पाँचौं भाव भनेको सन्तान सुख हो, पाँचौं भाव भनेको आध्यात्मिक क्षेत्रहरूको चिन्तन गर्ने एउटा बाटो हो र तपाईको भविष्यको एउटा दर्पण हो भनेर पनि बुझ्दा हुने गर्दछ जुन कुम्भ राशि भएका व्यक्तिलाई। र लग्नमा राहु धूम ग्रह गएर बसेको कारणले गर्दा अशुभ अवश्यमेव रहने गर्दछ। बोलीले विशेष गरेर विचार पुर्याउनु होला। बाणी भावमा शनि ग्रह गएर बसेको छ। नशालु चिजहरू, नशालु पदार्थहरू ग्रहण गर्ने व्यक्तिहरूले विशेष गरेर सजग रहनुहोला। धेरै बोल्ने व्यक्तिले पनि विशेष गरेर सजग रहनुहोला। र तेस्रो भावमा जुन असारको 15 गतेसम्म तेस्रो भावमा शुक्र ग्रह भएको कारणले गर्दा पराक्रमहरूमा उच्च वृद्धि गर्ने, सुखहरू प्राप्ति गर्ने योग बन्दछ भने पश्चात भने अथवा 16 गतेदेखि तपाईको राशिबाट चौथो भावमा परिभ्रमण गर्ने भएको कारणले गर्दा जहाँ जसलाई पनि सुख भाव भनेर भनिन्छ, जहाँ मातृभाव भनेर भनिन्छ, आफ्नो गृह भाव भनेर भनिन्छ, आफ्नो गृह देश भाव भनेर, आफ्नो गृह जिल्ला भाव भनेर भनिन्छ, यो क्षेत्रहरूमाबाट पनि तपाईलाई लाभ प्राप्ति गर्ने, घरमा हुनुहुन्छ घरमा खुसीको एउटा वातावरण, सुन्दर वातावरण बन्न सक्दछ। तपाई देशमा हुनुहुन्छ, देशमा पनि केही रोजगारीका मार्गहरू तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। अथवा तपाई यात्रा गर्दै हुनुहुन्छ, यात्राहरूमा तपाईलाई यात्राको लाभ प्राप्ति हुनु, समयमा गाडीहरू प्राप्ति हुनु, समयमा पुग्नुपर्ने ठाउँहरूमा पुग्नु, यो पनि तपाईको लागि एउटा खुसीको कुरा हो। र विशेष गरेर नवीनतम यात्राहरू पनि विशेष गरेर शुभ बन्ने, मातृ सुखहरू प्राप्ति गर्ने योगहरू विशेष गरेर कुम्भ राशि भएका व्यक्तिलाई बनिरहेका छन्। र पाँचौं भावमा बृहस्पतिले व्यक्तिलाई बुद्धिमान बनाउने गर्दछ, बुद्धिशील विशेष गरेर व्यक्ति रहने गर्दछ। र पाँचौं भावमा सूर्यले भने व्यक्तिलाई अलिकति कमजोरपनहरू प्राप्ति गर्दछ, धेरै रिसाउने स्वभाव व्यक्तिहरूमा रहने गर्दछ। र पाँचौं भावमा सूर्य रहेका छन्, यसले गर्दा कुनै पनि व्यक्तिहरूलाई अग्निबाट केही प्रकारको भएको योगहरू बन्दछ। शरीरहरूको पेटहरूसँग सम्बन्धित केही समस्या, कब्जियतहरू हुने र शरीरहरूमा पाचन तन्त्रहरू र हाम्रो शरीरमा भएको जठर अग्निको एउटा प्रभाव हाम्रो शरीरमा कम रहन्छ, जसको कारणले गर्दा हाम्रो काँचो खाएको खानालाई पाक्न सक्दैन र जसको कारणले गर्दा ग्यास्ट्रिकको समस्याहरू र नसाहरूसँग सम्बन्धित केही समस्याहरू विशेष गरेर रहन सक्दछ जुन कुम्भ राशि भएका व्यक्तिलाई। र बुध ग्रह पाँचौं भावमा गएर बसेको छ। तपाई शेयर बजारमा लगानी गर्नुभएको छ, मस्तसँग लगानी गर्नुहोस्, तपाईको लागि एकदम शुभ समय रहेको छ। पाँचौं भावमा गएर बुध जसको जन्मकुण्डलीमा छ भने यसले शेयर बजारमा गरिएको लगानी एकदम छिटो रूपमा उसले शेयर बजारबाट छिटो आफ्नो भविष्य एउटा बनाइहाल्छ अथवा भविष्य बदलिदिने गर्दछ। र पाँचौं भाव भन्नाले अर्को एउटा यस्तो भाव हो कि वृद्धि भाव हो र बुद्धि विवेकको भाव पनि भनेर भनिन्छ। र बुद्धि, विवेक, तर्क, शक्ति जो जति रहेका छन् यी सम्पूर्ण क्षेत्रहरूबाट पनि विशेष गरेर लाभ प्राप्ति गर्ने, टेक्निकल क्षेत्रहरूसँग सम्बन्धित विद्या क्षेत्रहरू, वाणीहरूको क्षेत्रहरूबाट व्यक्तिलाई प्रभावित गरेर उसको अन्तर हृदयलाई चोरेर त्यहाँबाट पनि आफ्नो जीवनहरूमा लाभ प्राप्ति गर्ने योग पनि विशेष गरेर कुम्भ राशि भएका व्यक्तिलाई विशेष गरेर बनिरहेको छ। नत्र भने घर, जग्गा, जमिन, घडेरीहरू जोड्ने योगहरू, नयाँ उद्योगहरू दर्ताहरू गर्ने योगको पनि विशेष गरेर निर्माण बनिरहेको छ। र तपाईको जन्म कुण्डलीमा यदि शनि ग्रह बलवान भएको खण्डमा, राहु ग्रह बलवान भएको खण्डमा र सूर्यनारायण बलवान भएको खण्डमा भने तपाईको लागि भने असारको महिनामा एकदम बेहतर हुनेछ, एकदम राम्रो हुनेछ। र यदि अशुभ भएको खण्डमा भने एकपछि अर्को तनाव, एकपछि अर्को झैझगडा भने तनावै तनावहरूमा भने असारको महिनामा गुल्झिनेछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर सातौं भावमा गएर मंगल र केतु ग्रह गएर बसेका छन्। श्रीमान श्रीमती बीचको सम्बन्धहरू अलिकति सुध्रिनको लागि अलिकति गाह्रो रहने गर्दछ। श्रीमान श्रीमती बीच अनावश्यक झै झगडा, अनावश्यक तनावहरू, द्वन्द्वहरूको स्थितिहरू पनि कुम्भ राशि भएका व्यक्तिहरूलाई असारको महिनामा बन्न सक्दछ। त्यति राम्रो योग बनिरहेको छैन। जहाँ मंगल त्यहाँ केतु गएर बस्यो भने त्यहाँ अमंगलको उदय हुने गर्दछ र मंगल त दबिएर बस्दछ अथवा मंगल त त्यहाँ कुनै शक्ति नै रहँदैन, मंगल एकदम कमजोर रहने गर्दछ। त्यसै कारणले गर्दा र यदि मंगल र केतु जन्म कुण्डलीमा बलवान रहेका छन् भने दुईटा द्वारा एउटा शुभ योगको निर्माण हुने गर्दछ र जसको जुन योगको नाम रहेको छ लक्ष्मी प्राप्तिका योगहरू। मंगललाई मंगलकारी अनि भूमिको कारक ग्रह भनेर भनिन्छ भने केतु ग्रहलाई मोक्षदाता ग्रहको रूपमा भनेर भनिन्छ, जसले एउटा जग्गा जमिनहरू खरिद बिक्री गर्ने जुन कार्यहरू गरिरहनु भएको, लागिरहनु भएको, त्यो पेसामा लागिरहेका व्यक्तिहरूको लागि भने विशेष गरेर लाभ प्राप्ति गर्दछ जन्म कुण्डलीमा यदि मंगल अनि केतु शुभ भएको खण्डमा, नत्र भने अवश्यमेव श्रीमान श्रीमती झै झगडा यताउता मन मुटावहरू विशेष गरेर रहिरहने, अनिद्राहरू हुने, बिना कारण बेचैनी भइरहने जस्ता विविध कुराहरू भने तपाईको जीवनहरूमा विशेष गरेर कालखण्डहरूकोमा असारको महिनामा रहने गर्दछ जुन कुम्भ राशि भएका व्यक्तिलाई। र आठौं भावमा बुध ग्रह गएर बसेको छ। अलिकति चर्म छालाहरूसँग सम्बन्धित केही व्यक्तिहरूमा विशेष गरेर कमीपनहरू रहनेछ अथवा केही चोटपटकहरू लाग्ने योगहरू र साथसाथै कुनै पनि प्रकारका छालाहरूसँग सम्बन्धित लुतोहरू होस् र डन्डीफोरहरू हुन् र त्यस्तै गरेर जो चाया पोतो जो जस्ता कुराहरू रहने गर्दछन् व्यक्तिहरू विशेष गरेर रहन सक्दछ। र त्यस्तै गरेर नवम भावमा शुक्र ग्रह बसेको कारणले गर्दा भाग्यले सुखतिर विशेष गरेर बटुलेर जानेछ र सुखको कारणले गर्दा भाग्य परिवर्तन अथवा भाग्यले तपाईलाई सुखतिर भने विशेष गरेर बढाउने योग बन्दछ। कर्म क्षेत्रमा मंगल ग्रह गएर बसेको छ। कर्म क्षेत्र अलिकति सख्त नै हुनेछ, भन्नुको मतलब अलिकति कडा अनि संघर्षशील नै रहनेछ। चाहे एउटा कुर्सीमा बसेको व्यक्ति हुनुहुन्छ भने पनि पहिलेको तुलनामा केही असहज परिस्थितिहरू विशेष गरेर सिर्जना हुन सक्दछ। चाहे तपाईँको व्यक्तित्वले गर्ने होस् र तपाईको कार्य क्षमताहरू क्षेत्रहरूको विशेष गरेर कुराहरू गर्दै गर्दाखेरि पनि अलिकति कर्म क्षेत्र एकदम कमजोर मात्रामा देखिएको छ भने आयु क्षेत्रमा बृहस्पति ग्रहको बृहस्पतिको राशि भएको कारणले गर्दा एकदम शुभ रहेको छ। आयु क्षेत्रहरू विशेष गरेर मजबुत बन्दै जाने, आयु क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ भने द्वादश भावमा चन्द्रमा गएर बसेको छ। अलिकति मन खिन्न हुँदा धेरै कुराहरू हुँदा हुँदै पनि छँदा छँदै पनि मसँग केही छैन कि भन्ने एउटा दरिद्र स्वभाव अनि दरिद्र भाव भन्ने व्यक्तिहरूमा अवश्य आउनेछ। र कुम्भ राशि भएको व्यक्तिहरूलाई समग्र हिसाबले राहु, शनि अनि सूर्य अनि मंगल, केतु तपाईको जन्म कुण्डलीमा शुभ भएको खण्डमा तपाईको लागि बेहतर रूपमा लाभ प्राप्ति गर्ने योगहरू बन्दछ भने यदि अशुभ भएको खण्डमा शनिको 7.5 दशा पनि भएको कारणले गर्दा अलिकति जीवनहरूमा भने अलिकति कष्टको सामना भने विशेष गरेर गरिरहनु पर्नेछ भन्दै आजको यो विशेष गरेर कुम्भ राशि विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष।